नमस्कार, आजको भिडियोमा हामी Butterfly Kiss, the Contagious Kiss of the Becoming Lesbian, जो क्रिस्टियानी निग्यानीले लेखेको एउटा एसे हो, त्यसको बारेमा कुरा गर्ने गइरहेका छौँ। यसमा चाहिँ हामीले इन्ट्रोडक्सन बटरफ्लाई किसको बारेमा अलिकति कुरा गर्नेछौँ, डेलुजी एन्ड गतारीको कुरा गर्नेछौँ, साइको एनालाइसिस टु सिजो एनालाइसिस, सिने सिजो एनालाइसिसको बारेमा कुरा गर्नेछौँ, Paranoia and the Schizophrenia, antonym Atwood, important line from the Christianity and conclusion, यी कुराहरूलाई हामी कभर गर्ने कोसिस गर्नेछौँ। Christianity Nigiani, she is a British lady. In this essay she talks about the lesbian identity. Butterfly Kiss चाहिँ एउटा मुभीको नेम हो, जुन चाहिँ मिसेल विन्टरबटनले डाइरेक्ट गरेका छन्। यसमा चाहिँ तीनवटा मेन फिमेल क्यारेक्टरहरू छन्, युनिस, मिरियम एन्ड जुडिथ। युनिसले चाहिँ बटरफ्लाई किस मिरियम र जुडिथलाई दिन्छन्। अब यो बटरफ्लाई किस भनेको कस्तो खालको किस भन्दा चाहिँ यो दुईवटा फिमेल बिच दिएको एउटा किस हो, जुन चाहिँ एकदमै छिटो फैलिन्छ, जेबाट पनि फैलिन्छ, जस्तो कोरोना भाइरस जस्तो छुँदा पनि फैलिने, हावाबाट पनि फैलिने, जेबाट पनि फैलिने, त्यस्तै खालको चाहिँ यो कस्तो हो त एकदम कन्टाजिनियस किस हो। त्यसमा चाहिँ के हुन्छ भनेर भन्दा चाहिँ त्यसको आफ्नै एउटा आइडेन्टिटी छ होइन, कस्तो खालको भने इमोसनल, साइकोलोजिकल एन्ड बिहेभियरली त्यस्तो खालको आइडेन्टिटी चाहिँ एकदमै छिटो स्प्रेड हुने र एकले अर्कालाई के गर्ने, म्यानुपुलेट गर्न सक्ने खालको किस हो यो बटरफ्लाई किस भनेको चाहिँ। अब उसले आफ्नो कुरालाई प्रुभ गर्नको लागि के गर्छ त, उसले रिफरेन्स चाहिँ डेल्युज एन्ड गतारी भन्ने फ्रेन्च थ्योरिस्टको कुरालाई लिएर आउँछ होइन, रिफरेन्सको रूपमा होइन। डेल्युज एन्ड गदारीले चाहिँ के गर्यो त, उनीहरूले चाहिँ लकान र सिगमन्ड फ्रोइडको साइको एनालाइसिसबाट सिफ्ट भएर सिजो एनालाइसिसमा गयो होइन। अनि जुन साइको एनालाइसिसको सिगमन्ड फ्रोइडको जुन मास्टर न्यारेटिभ्स भन्ने कुरामा डिसएग्री गरेर त्यसलाई डिसमेन्टल गरेर चाहिँ ऊ के गयो त, सिजो एनालाइसिस भन्ने ठाउँमा पुग्यो। त्यही कुरालाई चाहिँ निज्ञानीले रिफरेन्सको रूपमा लिएर आएर उसकै बेसमा बसेर आफ्नो कुरालाई उसले प्रुभ गर्छ। यो मास्टर सिग्निफायर भनेको चाहिँ फादर लभ फादर्स भनेको जस्तो यो मास्टर सिग्निफायरमा चाहिँ के हुन्थ्यो त, स्ट्रक्चरमा बस्ने, फर्ममा बस्ने, बाउले बाउकै सत्तालाई चाहिँ सपोर्ट गर्ने, त्यस्तो खालको चाहिँ एउटा क्राइटेरियामा बस्ने खालको मास्टर सिग्निफायर भन्यो, जुन चाहिँ साइको एनालाइसिस सिगमन्ड फ्रोइडद्वारा गरिएको थियो। हामीले यो डेल्युज एन्ड गतारीलाई बुझ्नको लागि या उसको जुन साइको एनालाइसिस टु सिजो एनालाइसिससम्मको सिफ्ट जुन थियो, त्यो सिफ्टलाई बुझ्नको लागि हामीले साइको एनालाइसिस भनेको चाहिँ स्टडी अफ साइकोलोजी लकान र सिगमन्ड फ्रोइडद्वारा गरिएको। अनि सिजो एनालाइसिस भनेको चाहिँ यो study of psychology but it has opposite reality. यसमा चाहिँ के हुने हो त, कन्ट्राडिक्सन हुने भयो होइन, कन्ट्रास्ट हुने भयो, नर्मल माइन्डभन्दा पनि डिफ्रेन्ट तरिकाले सोच्ने, डिफ्रेन्ट फ्रम नर्मल माइन्ड, त्योभन्दा डिफ्रेन्ट तरिकाले सोच्ने खालको माइन्ड हुने भयो। सिने सिजो एनालाइसिस भनेको चाहिँ यो टर्म चाहिँ क्रिस्टियान्ती निग्यानीको नयाँ टर्म भयो होइन, जसले चाहिँ रिफरेन्स डेल्युज एन्ड गतारीको सिजो एनालाइसिसको बेसमा रिफरेन्समा बसेर रिफरेन्स ल्याएर उसले चाहिँ आफ्नो नयाँ एउटा टर्म क्वाइन गर्यो, जुनलाई सिने सिजो एनालाइसिस भन्यो। डेल्युज एन्ड गदारीबाट सिफ्ट भएर सिने साइको एनालाइसिसबाट सिफ्ट भएर सिने सिजो एनालाइसिसमा चाहिँ पुग्यो। जुन सिने साइको एनालाइसिस भनेकोमा चाहिँ एउटा फ्रेम भयो, अथोरिटी भयो, त्यहाँ त्यस्तो कुराहरू हुन्थ्यो भने यो सिने सिजो एनालाइसिसमा चाहिँ के भयो, ओपन भयो, अनफ्रेम भयो, नन रिप्रेजेन्ट भयो भन्ने कुरा गर्छ। अनि त्यसै गरी क्रिस्टियान्ती निग्यानीले यहाँ एउटा टर्म युज गर्छ, उसले चाहिँ प्यारानोया एन्ड सिजोफ्रेनिया भन्ने टर्म युज गर्छ। यो दुइटालाई बुझ्नु पर्यो मेन। पारानोया भनेको mental disease cause by fragmentation, depression and expectation, जुन कारणले चाहिँ हाम्रो अनकन्सियसमा का माइन्डमा भएको कुराहरूलाई कारणमा भएर बसेको डिप्रेसन्स, फ्रेगमेन्टेसन्स, अनसेटिस्फाई कुराहरूबाट कारणले गर्दा मेन्टल डिजिज जुन प्रब्लम आउने भयो, त्यसलाई चाहिँ प्यारानोइया भन्यो। साइको एनालाइसिसले चाहिँ के गर्छ त? यसलाई एनालाइज गर्छ। साइको एनालाइसिसले फोकस चाहिँ के गर्छ त? प्यारानोइयालाई मात्रै फोकस गर्छ। सिजोफ्रेनिया जुन चाहिँ मेन्टल इलनेस हो, cause by thinking differently, different तरिकाले सोच्दा हुने मेन्टल इलनेसलाई चाहिँ के भन्यो? सिजोफ्रेनिया भन्यो। जुन चाहिँ सिजो एनालाइसिसले चाहिँ के गर्छ? एनालाइज गर्छ र सिजो एनालाइसिसले चाहिँ फोकस चाहिँ सिजोफ्रेनियालाई गर्ने भयो। By thinking differently, having two opposite ideas in mind, Christianti Nigiani brings from the psychoanalysis and go to the schizoanalysis through the reference of the film Butterfly Kiss. अब उसले चाहिँ अर्को रिफरेन्स पनि लिएर आउँछ एन्टोनिन आर्टरको, जुन BWO, body without organ. यदि बडीलाई हामीले अर्ग्यान अनुसार पार्ट पार्टमा बुझ्यौँ भने लास्टमा बडी नभएर अर्ग्यान मात्र रहन्छ। जब बडीलाई पार्ट पार्टमा बुझ्छौँ भने, जस्तै हातलाई भिन्दै आर्म भनेर, लेग भनेर, चेस्ट भनेर, हार्ट, हरेक कुरालाई हामीले डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले अर्ग्यानको रूपमा त्यसरी पार्ट पार्टमा बुझ्यौँ भने हाम्रो बडी बडी नभएर के हुन्छ त? अर्ग्यान हुन्छ। अब यहाँ चाहिँ के गर्यो त? बडीलाई भन्दा अर्ग्यानलाई हाइलाइट गर्यो। क्रिस्टियान्ती निग्यानी जुन राइटर छ, उसले एन्टोनिन आर्टरको कुरामा बसेर, बडी विथआउट अर्ग्यानमा बसेर फिमेलको फिमेल बडी चाहिँ कसरी फिमेल बडी भयो त भनेर भन्दाखेरि त्यहाँ चाहिँ जुन फिमेलको सेक्सुअल अर्ग्यानको कारणले गर्दा चाहिँ त्यो बडी के भयो त? फिमेल बडी भयो। यदि त्यो बडीबाट ती सेक्सुअल अर्ग्यानहरूलाई निकालिदिने हो भने त्यो बडी के भयो त? त्यो फिमेल बडी नहुने भयो। त्यसैले उसले के भन्छ भने यदि फिमेलको बडीबाट सेक्सुअल अर्ग्यानहरूलाई निकालिदियो भने त्यो बडी के भयो त? अरू बडी जस्तै हुने भयो। त्यही सेक्सुअल अर्ग्यानको कारणले हाम्रो बडीलाई के भयो त? मेल र फिमेल भनेर छुट्याइयो। यदि हाम्रो बडीबाट त्यो सेक्सुअल अर्ग्यानलाई निकालिदिने हो भने त्यो के भयो त? बडी विथआउट अर्गनको बडी भयो भने त्यो के भयो त? अरूभन्दा भिन्न हुने भयो त्यो बडी। त्यो के हुने भयो? त्यो बडी लेस्बियन बडी हुने भयो। त्यसैले जुन यो सेक्सुअल अर्ग्यानको कारणले गर्दा त दमनमा पर्यौँ। त्यसैले क्रिस्टियान्ती निग्यानले के भन्छ भने we don't need this sexual organ भन्ने कुरा गर्छ। उसका के के इम्पोर्टेन्स लाइनहरू छन् जुन चाहिँ we do not have sexual organ, O male, how can you rape us भनेर क्वेसन्स गर्छ मेलहरूलाई। त्यसैले हामी चाहिँ के भयौँ त? We are lesbian. हाम्रो बडीबाट हाम्रो सेक्सुअल अर्ग्यानलाई निकालिसकेपछि हामी के भयौँ? लेस्बियन बडी भयो। फिमेल बडी चाहिँ के भयो? लेस्बियन बडी भयो। त्यो भइसकेपछि चाहिँ तिमीहरू कसरी चाहिँ हामीलाई एक्सप्लोइट गर्छौ भनेर उसले चाहिँ मेलहरूलाई के गर्छ? क्वेसन सोध्छ। त्यसै गरी अर्को उसले के भन्छ भने when I have organ in my body, then my body is in chain. When it is in chain, it is in pain. यदि मेरो शरीरमा अर्ग्यानहरू हुँदा के भयो, त्यो म मेरो बडीलाई चाहिँ चेनमा थियो, त्यसै कारणले गर्दा म चाहिँ के थिएँ त? पेनमा थिएँ भनेर भन्छ उसले। फेरि अर्को भन्छ फेरि someone wants to kill me, kill my body, kill my organ, which makes me female and make me lesbian. बडीमा अर्ग्यान भएको कारण फिमेल भएँ, त्यसैले म चाहिँ लेस्बियन हुन चाहन्छु। यो पाट्रिआर्कल नर्म्स एन्ड भ्यालुलाई चाहिँ के गर्छ त? च्यालेन्ज गर्छ। फेरि उसले भन्छ जब मेरो बडीमा अर्ग्यानहरू छैन भन्ने फिल हुन थालेपछि चाहिँ म के भएँ त? लेस्बियन भएँ भनेर उसले लास्टमा भन्छ। I feel that I am becoming lesbian, that's my victory. जब उसले चाहिँ त्यसरी सोच्न थाल्छ मेरो बडीमा ती अर्ग्यानहरू छैन भन्ने जब फिल हुन थाल्छ तब चाहिँ म के भएँ त? I am becoming lesbian भनेर उसले चाहिँ आफ्नो भिक्ट्री त्यस्तो जब सोचाइ आउन थाल्छ तब चाहिँ मेरो भिक्ट्री भयो, मेरो जित भयो भनेर भन्छ उसले। जब मेरो शरीरमा ती अङ्गहरू थिए, म चाहिँ एक्सप्लोइट भइरहेँ मेलद्वारा। अब मसँग त्यो फिमेल सेक्सुअल अर्गनहरू छैन, म चाहिँ के भएँ त? एकदम फ्री भएँ। अब म चाहिँ के भएँ त? लेस्बियन भएँ। त्यसैले गर्दा सबै फिमेलहरूले चाहिँ के गर्नु पर्यो त? त्यसरी सोच्नु पर्यो भन्ने कुरा गर्छन्। अब उसको अन्त्यमा आइपुग्दाखेरि दुई चारवटा मेन कुराहरू हामीले सम्झिनुपर्छ होइन। उसले चाहिँ बिगिन्स गर्छ साइको एनालाइसिसबाट र go to the schizoanalysis through the reference of the film Butterfly Kiss होइन। बटरफ्लाई किसको कुरा ल्याएर जुन त्यो युनिसले दिएको किस चाहिँ त्यस्तो हुनु पर्यो, एकबाट अर्कोमा यति छिटो फैलिनु पर्यो कि त्यो लेस्बियन आइडेन्टिटी चाहिँ यसरी फैलिनु पर्यो कि सबै फिमेलहरूलाई चाहिँ लेस्बियन बनाउन सक्ने खालको हुनु पर्यो भन्ने कुरा गर्छ होइन। डेल्युज एन्ड गतारीको कुरा ल्याउँछ अनि एन्टोनिन आर्टोडको बडी विथआउट अर्ग्यानको कुरा गर्छ। जबसम्म हाम्रो बडीमा अर्ग्यानहरू रहन्छ तबसम्म हामी चाहिँ एक्सप्लोइट भइरहेछौँ। त्यसैले गर्दा चाहिँ हाम्रो बडीबाट बडी अर्ग्यान बिनाको बडी हुनु पर्यो, जुन बडी भनेको चाहिँ लेस्बियन बडी हो। जब त्यो लेस्बियन बडी भइसकेपछि चाहिँ के अरे हामीलाई कसैले पनि मेलहरूले चाहिँ एक्सप्लोइट गर्न सक्दैन, फिमेललाई मेलले चाहिँ एक्सप्लोइट गर्न सक्दैन भन्ने कुरा उसले गर्छ। Butterfly Kiss, the contagious kiss of becoming lesbian भन्ने जुन निगियानीको एसे छ, यो एसे भनेको चाहिँ shift from the cine psychoanalysis to cine schizoanalysis हो। यो कुराहरू चाहिँ पहिले नै डेल्युज एन्ड गदारीले यो कुरा गरिसकेको थियो होइन, तर उसले चाहिँ यो कुरालाई लगेर फिल्ममा जोडेर र लेस्बियन आइडेन्टिटीलाई ग्लोरिफाई गरेर इस्ट्याब्लिस गर्न खोज्यो। त्यो कुरा चाहिँ उसको नयाँ कुरा भयो। उसले अन्त्यमा के भन्छ, I feel that I am becoming lesbian, that my victory. जब म त्यसरी बडीमा अर्ग्यान छैन भन्ने जब फिल हुन थाल्छ आफूलाई, त्यसपछि म के भएँ त? अनि म लेस्बियन भएँ, त्यो
मेरो भिक्ट्री हो भनेर उसले भन्छ। त्यसपछि उसले भन्छ, they are not the gender, they are beyond gender, they are lesbian.
मसँग अर्ग्यान छैन जब त्यस्तो फिल आउन थाल्छ तबदेखि म चाहिँ के भएँ? लेस्बियन भएँ। I am becoming lesbian, that's my victory. यसको मेन टपिक्स, यसको टपिक्स नै बिकमिङ लेस्बियन छ। त्यही नै उसको लागि के भयो त, म कसरी चाहिँ त्यो हुन सक्छु भनेर भन्दा जब मेरो भित्रैदेखि सोचाइमा चाहिँ मसँग त्यो अर्ग्यान, फिमेल सेक्सुअल अर्ग्यान छैन भन्ने फिल हुन थाल्छ, त्यही नै मेरो भिक्ट्री भन्छ। अर्को के भनी भन्छ भने सेमियोटिक ल्याङ्ग्वेज र सिम्बोलिक ल्याङ्ग्वेज, जुन अगाडिको हामीले भिडियोमा कुरा गरिसकेका छौँ। उसले चाहिँ यो सेमियोटिक ल्याङ्ग्वेज जुन मदर ल्याङ्ग्वेज छ त्यसमा चाहिँ हामीले जानुपर्छ।
अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching. यदि भिडियो मन परेको छ भने, हेल्पफुल भएको छ भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।